पछिल्ला वर्षहरूमा नेपालमा तीव्र गतिमा सहरीकरणको विकास भएको पाइन्छ। सामान्यतया सहर भन्नाले घना बस्ती, बाक्लो आबादी ठाउँ भन्ने बुझिन्छ, जहाँ गाउँको तुलनामा शिक्षा, स्वास्थ्य, रोजगार, यातायातको राम्रो व्यवस्था भएको बुझिन्छ। जनगणना 2078 सालको अनुसार नेपालमा सहरी क्षेत्रमा 66% भन्दा बढी मानिसहरूको बसोबास रहँदै आएको छ। साथीहरू, आज म तपाईँहरूलाई हाम्रै नेपालका 10 ठुला अनि सुन्दर सहरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया तपाईँहरू कुन सहरदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ साथीहरू विषयवस्तु अन्तर्गत। नम्बर 1 मा रहेको छ काठमाडौँ। काठमाडौँ नेपालको सङ्घीय राजधानी र नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। यो महानगर बागमती प्रदेश तथा मध्य नेपालको अग्लो पठारको रूपमा रहेको काठमाडौँ उपत्यका 1400 मिटरको उचाइमा अवस्थित छ। यो भारतको श्रीनगर सहरपछि हिमालय पहाडी क्षेत्रमा अवस्थित दोस्रो ठुलो सहर हो र हिमालय पहाडी क्षेत्रको सबैभन्दा ठुलो महानगरीय क्षेत्र हो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यो महानगरको कुल जनसङ्ख्या 8,62,400 रहेको छ, जसमध्ये महिला 50.8% र पुरुष 49.2% रहेको छ। काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनेर पनि चिनिन्छ। त्यस्तै यहाँ विश्व सम्पदा सूचीमा परेका बसन्तपुर दरबार स्क्वायर पनि रहेको छ। अनि यहाँ राजदरबार, नारायणहिटी रोयल प्लेस, सिंहदरबार अनि नेपाल सरकारका हरेक केन्द्रीय कार्यालयहरू काठमाडौँमा नै रहेका छन्। त्यस्तै यहाँ नेपालको सबैभन्दा ठुलो र पहिलो international airport Tribhuvan international airport पनि रहेको छ। जनसङ्ख्याको आधारमा काठमाडौँ नेपालकै पहिलो ठुलो सहर हो। नम्बर 2 पोखरा। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा रहेको महानगरपालिका हो। विक्रम सम्वत 2052 माघ 18 गते उपमहानगरपालिका घोषित पोखरालाई सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले विक्रम सम्वत 2073 फागुन 27 गते महानगरपालिका घोषणा गरेको हो। यस महानगरपालिकाको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 4,14,141 रहेको छ, जसमा पुरुष 48.2% र महिला 51.8% रहेको छ। महानगरपालिकाको केन्द्र साबिक पोखरा उपमहानगरपालिकाको कार्यालय नै रहेको छ। पोखरा महानगरपालिकाको साक्षरता दर 83% रहेको छ। पोखरा महानगरपालिका पोखरा उपत्यका अवस्थित नेपालको अत्यन्तै रमणीय स्थलको रूपमा परिचित रहेको छ। पोखरा सहर नेपालकै दोस्रो ठुलो सहर हो। त्यसैले पोखरालाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। यहाँका महत्त्वपूर्ण स्थानहरूमा फेवाताल, महेन्द्र गुफा, पाताले छाँगो, सारङकोट आदि पर्दछन्। यो सहर कास्की जिल्लाको जिल्ला सदरमुकामका साथै गण्डकी प्रदेशको पनि सदरमुकाम हो। पोखरा सहर नेपालको प्रमुख सहरमध्ये एक हो। पोखराको मुख्य व्यवसाय भनेको पर्यटन व्यवसाय हो। त्यसैले गर्दा यहाँ देश तथा विदेशबाट हजारौँ पर्यटकहरू भ्रमण गर्न आउने गर्छन्। जनसङ्ख्याको आधारमा पोखरा नेपालकै दोस्रो ठुलो सहर हो। नम्बर 3 भरतपुर। भरतपुर नेपालको बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको सदरमुकाम तथा महानगरपालिका हो। नेपालको मध्य भूभागमा रहेको भरतपुर महानगरपालिका देशकै जनसङ्ख्याको आधारमा तेस्रो ठुलो सहर हो। यो नेपालको सबैभन्दा तीव्र गतिले विकास भइरहेको सहरहरूमध्ये एक हो। नारायण नदीको किनारमा अवस्थित रहेको यो सहर चितवन लगायत केन्द्रीय नेपालको व्यापारिक केन्द्र हो। यो महानगरपालिका क्षेत्रभित्र पर्ने नारायणगढ सहरमा मुख्य व्यापारिक पसल र ठुला होटलहरू रहेका छन् भने अन्य आवश्यक पूर्वाधारका साधनहरू नगरको अन्य क्षेत्रहरूमा रहेका छन्। जम्मा 29 वडा रहेको भरतपुरको जनसङ्ख्या विक्रम सम्वत 2078 सालको अनुसार 3,69,268 रहेको छ भने यो सहर 432.85 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको साक्षरता दर 87.20% रहेको छ, जसमध्ये महिलाको साक्षरता दर 82.64% रहेको छ भने पुरुषको साक्षरता दर 92.12% रहेको छ। विमानस्थलको कुरा गर्नुपर्दा भरतपुरमा दुईवटा विमानस्थल रहेका छन्। जनसङ्ख्याको आधारमा भरतपुर नेपालकै तेस्रो ठुलो सहर हो। नम्बर 4 ललितपुर। ललितपुर नेपालको बागमती प्रदेश स्थित ललितपुर जिल्लामा रहेको महानगरपालिका हो। ललितपुर काठमाडौँ उपत्यकामै काठमाडौँ सहरसँग उत्तरको सीमा जोडिएको सहर हो र विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार यसै सहरमा रहेको छ। नेपालको केही केन्द्रीय कार्यालय, व्यापार गृह तथा आवास क्षेत्र रहेको यो सहर प्रसिद्ध कुमेश्वर मन्दिर, पाटन बौद्ध विहार, कृष्ण मन्दिर आदि छन्। राष्ट्रिय जनगणना 2078 को अनुसार ललितपुर महानगरपालिकाको जनसङ्ख्या 2,94,098 रहेको छ, जसमा पुरुष 49.9% र महिला 50.1% रहेका छन्। प्राचीन मल्ल दरबार ललितपुरको सबैभन्दा रमणीय स्थलमा पर्दछ। मङ्गल बजार भनेर पनि चिनिने यस दरबार क्षेत्र पर्यटकीय दृष्टिकोणले ज्यादै नै महत्त्वपूर्ण रहेको छ। पर्यटकहरूमा मात्र नभई स्थानीय बासिन्दामा पाटन दरबार क्षेत्र अत्यन्तै लोकप्रिय छ। साँझ खुल्ला हावा खान थुप्रै पाटनवासीहरू यहाँ आउने गरेका छन्। पाटन दरबार क्षेत्र एक धार्मिक क्षेत्र पनि हो। यहाँ कृष्ण मन्दिर, भीमसेननाथ नारायण मन्दिर जस्ता मन्दिरहरू पनि रहेका छन्। प्राचीन मल्ल कला तथा संस्कृतिले गर्दा पाटनको शोभा अझ बढाएको छ। जनसङ्ख्याको आधारमा ललितपुर नेपालकै चौथो ठुलो सहर हो। नम्बर 5 वीरगञ्ज। वीरगञ्ज महानगरपालिका नेपालको मधेस प्रदेश स्थित पर्सा जिल्लाको एक प्रमुख सहर तथा महानगरपालिका हो। यस महानगरपालिकालाई नेपालको प्रवेशद्वार भनेर पनि चिनिन्छ। यो एउटा व्यापारिक सहर हो। यसलाई कतिपयले आर्थिक राजधानी पनि भन्ने गरेका छन्। वीरगञ्ज व्यापार तथा वाणिज्यको मुख्य केन्द्र पनि हो। राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको जनसङ्ख्या 2,72,382 रहेको छ, जसमा पुरुष 52.2% र महिला 47.8% रहेको छ। वीरगञ्ज सबैभन्दा बढी भन्सार राजस्व दिने नाका हो। यहाँबाट नेपालले भारत लगायत अन्य मुलुकहरूसँग आयात निर्यातको काम गर्दछ। चितवन, काठमाडौँ तथा पोखराका लागि सामान आयात निर्यात गरिन्छ। श्री 3 वीर शमशेर जङ्गबहादुर राणाको प्रधानमन्त्रीत्व कालमा विक्रम सम्वत 1942 देखि 1958 पर्सा जिल्लाको अलौ भन्ने स्थानबाट गौवा गाउँमा सदरमुकाम सारिएपछि गौवा गाउँलाई उनकै नामबाट वीरगञ्ज नामकरण गरिएको हो। जनसङ्ख्याको आधारमा वीरगञ्जलाई नेपालकै पाँचौँ ठुलो सहरको रूपमा चिनिन्छ। नम्बर 6 विराटनगर। विराटनगर नेपालको कोशी प्रदेश अन्तर्गत पर्ने मोरङ जिल्लामा रहेको प्रादेशिक राजधानी, जिल्ला सदरमुकाम र एक महानगरपालिका हो। मोरङ जिल्लाको पहिलो महानगरपालिका रहेको यो नगरको नामकरण विराट राजाको नामबाट भएको हो। नेपालको सबैभन्दा ठुलो औद्योगिक नगरको उपनामले परिचित विराटनगरको स्थापना विक्रम सम्वत 1971 सालमा गोग्राहा बजारको रूपमा भएको थियो। नेपालको जनगणना 2078 अनुसार विराटनगरको जनसङ्ख्या 2,43,927 रहेको छ, जसले गर्दा यो नगरलाई नेपालको छैटौँ ठुलो सहर बनाएको छ। यो सहर मोरङ जिल्लाको दक्षिण भागमा अवस्थित रहेको छ। यो नगर तथा यसको छिमेकी क्षेत्रमा ठुलो सङ्ख्यामा कल कारखाना, उद्योग तथा व्यवसायहरू रहेका छन्। विराटनगर एक पारवाहन तथा वाणिज्यिक केन्द्र पनि हो। यहाँबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तुहरू आयात निर्यात पनि गरिन्छ। जनसङ्ख्याका आधारमा विराटनगर नेपालकै छैटौँ ठुलो सहर हो। नम्बर 7 धनगढी। धनगढी नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको सदरमुकाम तथा एक उपमहानगरपालिका हो। पूर्व पश्चिम राजमार्ग छेउमै रहेको यो उपमहानगरपालिका नेपालको राजधानी काठमाडौँबाट करिब 750 किलोमिटर पश्चिममा रहेको छ। यो कैलाली जिल्लाको पहिलो उपमहानगरपालिका हो। कैलाली जिल्लाको तत्कालीन धनगढी बजार क्षेत्रलाई विक्रम सम्वत 2033 असार 22 गते मिलाएर धनगढी नगर पञ्चायत घोषणा गरिएको थियो। विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना अनुसार यस उपमहानगरपालिकाको जनसङ्ख्या 1,98,772 रहेको छ। हाल यो उपमहानगरपालिकालाई 19 वडामा विभाजन गरिएको छ भने यो सुदूरपश्चिम प्रदेशको एक प्रमुख सहर हो। जनसङ्ख्याको आधारमा धनगढी नेपालकै सातौँ ठुलो सहर हो। नम्बर 8 घोराई। घोराई नेपालको लुम्बिनी प्रदेशमा पर्ने दाङ जिल्लाको सदरमुकाम तथा एक उपमहानगरपालिका हो। यो उपमहानगरपालिका दाङ उपत्यकाभित्र पर्दछ। लमहीबाट फेडर रोडले जोडिएको यो क्षेत्र पहाडी क्षेत्रको प्रमुख पैठारीकर्ता हो। सदरमुकाम भएको कारणले यो उपमहानगरपालिका दाङ जिल्लाको प्रमुख व्यापारिक, शैक्षिक तथा स्वास्थ्य केन्द्र पनि हो। भित्री तराई क्षेत्रमा अवस्थित यो नेपालको राजधानी काठमाडौँबाट 113 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। यो लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो र नेपालको आठौँ ठुलो सहर हो। यो सहरले रोल्पा, प्युठान, सल्यान र रुकुम वरपरका क्षेत्रहरूको प्रवेशद्वारको सुविधा प्रदान गर्दछ। यो सहर पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्ज, उत्तर पश्चिममा सुर्खेत, थवाङ, राराताल र स्वर्गद्वारीको हिन्दू पवित्र भूमि जस्ता पर्यटकीय गन्तव्यहरूसँग राम्रोसँग जोडिएको र नजिक छ। जनसङ्ख्याको कुरा गर्नुपर्दा घोराई उपमहानगरपालिकाको जनसङ्ख्या 1,98,000को हाराहारीमा रहेको छ। त्यसैले जनसङ्ख्याको आधारमा घोराई नेपालको आठौँ ठुलो सहर हो। नम्बर 9 इटहरी। इटहरी उपमहानगरपालिका नेपालको कोशी प्रदेशमा पर्ने सुनसरीको एक उपमहानगरपालिका हो। यो तीव्र गतिमा विकसित हुँदै गइरहेको पूर्वी नेपालको व्यापारिक तथा यातायातको केन्द्रबिन्दु सहर हो। यो सहर धरानको दक्षिणमा र विराटनगरबाट उत्तरमा रहेको छ। सुनसरी जिल्लाको तत्कालीन इटहरी गाउँ विकास समितिका सम्पूर्ण वडालाई समेटेर विक्रम सम्वत 2053 माघ 11 गते नगरपालिका घोषणा गरिएको थियो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार इटहरी उपमहानगरपालिकाको जनसङ्ख्या 1,97,241 रहेको छ, जसमा पुरुष 47.3% र महिला 52.7% रहेको छ। जनसङ्ख्याको आधारमा इटहरी नेपालको नौौँ ठुलो सहर हो। नम्बर 10 बुटवल।
बुटवल नेपालको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको एक उपमहानगरपालिका हो। यो सहर तिनाउ अथवा तिलोत्तमा नदीको किनारमा अवस्थित रहेको छ। रूपन्देही जिल्लाको तत्कालीन बुटवल खस्यौली इलाका क्षेत्रलाई समेटेर विक्रम सम्वत 2016 कार्तिक 12 गते नेपाल राज्य नगरपालिका ऐन 2009 लाई आधार बनाएर यो नगरपालिका घोषणा गरिएको थियो। राष्ट्रिय जनगणना 2078 को अनुसार बुटवल उपमहानगरपालिकाको जनसङ्ख्या 1,94,335 रहेको छ, जसमा पुरुष 48.8% र महिला 51.2% रहेको छ। जनसङ्ख्याका आधारमा बुटवल नेपालकै 10औं ठुलो सहर हो। हस्त साथीहरू, यो त भयो नेपालका 10 ठुला सहरहरू। तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।